नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, जैविक विविधताले धनी मानिएको देश। नेपालकै जनसङ्ख्याका हिसाबले चौथो स्थानमा रहेको थारू समुदाय संस्कृतिका धनी समुदायको रूपमा मानिन्छ। थारू समुदाय आफ्नै मौलिक धार्मिक, सांस्कृतिक, भाषा, वेशभूषा र मौलिक खानपानमा अलग पहिचान बोकेको छ। थारू समुदायको जनसङ्ख्या बढी कृषि पेसामा आधारित छन्। वर्षभरिको अन्नबाली भित्राएको उपलक्ष्यमा समेत माघि मनाउने चलन छ। यो पर्व नयाँ आर्थिक वर्ष, घर सल्लाह गर्ने पर्व, अगुवा चुन्ने पर्व, छोरी चेलीलाई उपहार दिने पर्व, सम्बन्ध प्रगाढ बनाउने पर्वको रूपमा पनि लिने गर्दछ। थारू कल्याणकारिणी सभा मोरङ जिल्ला र थारू युवा सभा महानगर समिति विराटनगरको संयुक्त आयोजनामा भएको एक दिने माघि महोत्सवमा 10,000 भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। प्रवेश शुल्क निशुल्क भएको उक्त एक दिने माघि महोत्सवमा मोरङ, सुनसरी, उदयपुर जिल्लाबाट समेत सहभागिता जनाएको थियो। आफ्नो वेशभूषा, जातीय पहिचान झल्किने पौराणिक सामग्री समेत प्रदर्शनी रहेको उक्त माघि महोत्सवमा 15वटा भन्दा बढी स्टल रहेको थियो। स्टलमा थारू परिकार, घोङ्गी बगिया, भक्का, माछा परेवा, हाँस र सुँगुरको मासु लगायत अन्य खाजाको स्टल थियो भने विराट शिक्षण अस्पतालले निशुल्क स्वास्थ्य शिविर समेत गरिएको थियो। महोत्सवको समुद्घाटन गर्दै प्रदेश नम्बर 1 का सांसद माननीय चुमनारायण तपदारले थारू संस्कृतिको संरक्षणमा जोड दिँदै उहाँले आफ्नो क्षेत्रका लागि राम्रो काम गर्दै उहाँले भन्नुभयो,
मात्रै प्रदेश सभा करिरहल छै। उ लेल से आबे वाला दिन में कठिन छै, लेकिन सरकार अगर बढ़िया से चाहे तो गति लेबे सक्छे। सरकार गति लेते तो प्रदेश में भी गति लेते, निर्माण विकास में काम अगाडि बढ़ते। इटा प्रदेश में हमें करीब करीब 3 करोड़ टका पेने बुढ़ी गंगा में झने झने 1.5 करोड़ टका दिलक गेलै, इटा 1 करोड़ एते वार्ड नम्बर 4 में दिलक गेलै, 1 करोड़ सुंदर हरिचा में दिलक। हमर क्षेत्र के बात करछे हमें तहिने।
माघीले थारू एकताको सन्देश, सद्भाव, शुभकामना साटासाट गर्ने पर्वको रूपमा मात्र होइन, यो पर्वले वसन्त ऋतुलाई स्वागत गर्दै थारू संस्कृतिको विकास गर्न र संरक्षण गर्ने उद्देश्यले समेत महोत्सवको आयोजना गरिएको हो। भ्रमण वर्ष 2020लाई स्वागत गर्दै थारू नयाँ वर्ष 2643लाई समेत स्वागत गरेका छन्। माघीको महत्त्वको बारेमा हौली परिवार मोरङ सुनसरीका अध्यक्ष श्रवण सुतिहारले भन्नुभयो,
बिहान उठेर नुहाउने गर्छौँ र यो पवित्र स्नान गरेर यो हाम्रो स्वास्थ्य लाभ र हाम्रो जुन आर्थिक उन्नतिलाई पनि यसले महत्त्व बोकेको छ र आर्थिक उन्नति दिन प्रतिदिन बढ्दै जान्छन् भन्ने एउटा धार्मिक विश्वास छ। र त्यही दिनदेखि जुन हाम्रो थारूको जुन परम्परादेखि एउटा सोच छ, त्यो हाम्रो दिन र रात हुने त्यो दिन चाहिँ बढ्दै गएको हुन्छ, दिन ठुलो हुन्छ। यसले गर्दाखेरि हाम्रो यो शारीरिक र विभिन्न रोगबाट सङ्क्रमित त्यो स्नान गरेपछि त्यो हाम्रो रोगहरूबाट हामी बच्न सक्छौँ भन्ने एउटा धार्मिक विश्वास हो। र एउटा
माघी पर्वलाई महोत्सवमा मोरङ जिल्लाका थारू कल्याणकारिणी सभाका विभिन्न भातृ सङ्गठनले आआफ्नो जातीय वेशभूषा, झाँकी र पौराणिक सामग्री समेत प्रदर्शन गरिएको थियो। थारू समुदायले माघि पर्व पुस मसानदेखि माघ पहिलो सातासम्म मनाउने गर्दछ। महोत्सवमा संस्कृति झल्किने थारू नृत्य साथै थारू समुदायका चर्चित कलाकार राजेन्द्र खाँ, प्रकाश माझी, गीता चौधरी लगायत कलाकारहरूको प्रस्तुति थियो। पहिलो महोत्सव पर्पल हेजमा गरिएको थियो भने दर्शकको भिड थाम्न नसकेर विगत 2 वर्षदेखि खुल्ला खेतमा गरिँदै आएको छ। थारू कल्याणकारिणी सभा मोरङ जिल्ला अध्यक्ष प्रदीप भगतको सभाध्यक्षतामा भएको उक्त कार्यक्रममा महोत्सव अवलोकनकर्तालाई स्वागत गर्दै भन्नुभयो,
यो एउटा हाम्रो थारू जातिको ठुलो चाडपर्वको हिसाबले हामी मनाउने गरेका छौँ। खास गरी पहिला हाम्रो पूर्वमा यो प्रचार थिएन, पश्चिमका थारूहरू यसलाई भव्यता रूपले गर्दै आइरहेको छ र अहिलेको समय अनुसार हाम्रो अब जनचेतना पनि बढ्दै गयो, त्यो फैलिँदै गयो र पूर्वमा पनि हामी गर्न थाल्यौँ। अति महत्त्वपूर्ण पर्व हो यो माघि महोत्सव, त्यसैले हामी माघि महोत्सव मनाउँदछौँ।
थारू समुदाय कला संस्कृतिका धनी मानिन्छ। आफ्नो कला संस्कृतिलाई जीवन्त दिन यस किसिमको कार्यक्रमले थप उत्साह थप्नेछ भने यसबाट विकृति भित्रन सक्ने कुरामा पनि सचेत हुनु जरुरी देखिन्छ। महोत्सवमा कुनै पनि मदिराजन्य पदार्थ बिक्री गर्न रोक लगाएको थियो भने एक स्टलमा मन्दिर निर्माणार्थको लागि निःशुल्क बगिया र अचारको समेत स्वाद चाख्नको लागि खुल्ला गरिएको थियो। कार्यक्रममा महोत्सवमा थारू कलाकारहरूलाई सम्मान समेत गरिएको थियो भने महोत्सव बिहान 10 बजेदेखि बेलुका 8 बजेसम्म चलेको थियो।